यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न सेट 32। प्रश्न नम्बर 1, शिक्षक सक्षमता प्रारूप 2072 ले शिक्षकका मुख्य सक्षमताभित्र कुन कुन कुरा राखेको छ? विषयवस्तुको ज्ञान, सञ्चार तथा सहकार्य, सिकारु सम्बन्धी ज्ञान, माथिको सबै। यसको सही उत्तर घ, माथिको सबै। 2, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले प्राथमिक कक्षा 1 देखि 5 मा खुट भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? 80%, 90%, 95%, 100%। यसको सही उत्तर घ, 100%। 3, कुन अन्तर्राष्ट्रिय बाल वर्षदेखि निशुल्क प्राथमिक पाठ्यपुस्तकहरू प्रदान गर्ने व्यवस्था गरिएको हो? विक्रम सम्वत 2035, 2037, 2040, 2039। यसको सही उत्तर क, विक्रम सम्वत 2035। 4, सबैका लागि शिक्षा कार्यक्रमको सम्झौता कहिले भएको थियो? September 22, 2005, September 22, 2004, September 24, 2004, September 23, 2004। यसको सही उत्तर ग, सेप्टेम्बर 24, 2004। 5, नेपालको संविधान अनुसार कसलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हक उल्लेख गरिएको छ? प्रत्येक नेपालीलाई, प्रत्येक नागरिकलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक जनतालाई। यसको सही उत्तर ख, प्रत्येक नागरिकलाई। 6, सबैका लागि शिक्षा कार्यक्रमले प्राथमिक तहको खुट भर्ना दर सन् 2008 देखि 2009 सम्म 96% पुर्याउने लक्ष्य राखेकोमा कति प्रगति भयो? 93.7, 95, 97.5, 98। यसको सही उत्तर क, 93.7। 7, अन्तर्राष्ट्रिय बाल अधिकार सम्बन्धी महासन्धिमा जम्मा कति धारा रहेका छन्? 53 धारा, 54 धारा, 52 धारा, 56 धारा। यसको सही उत्तर ख, 54 धारा। 8, सबैका लागि शिक्षा कार्यक्रमका 18वटा सूचकहरूमध्ये प्रारम्भिक बाल शिक्षासँग सम्बन्धित सूचकहरू कतिवटा रहेका छन्? 2वटा, 3वटा, 4वटा, 5वटा। यसको सही उत्तर क, 2वटा। 9, तल दिएका मध्ये नेपालको सबैभन्दा जेठो विश्वविद्यालय कुन हो? पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, लुम्बिनी विश्वविद्यालय। यसको सही उत्तर ग, काठमाडौँ विश्वविद्यालय। 10, तल दिएका मध्ये सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 अनुसार कम्पोनेन्ट अर्थात् अवयवहरू कतिवटा रहेका थिए? 5वटा, 6वटा, 7वटा, 8वटा। यसको सही उत्तर ख, 6वटा। 11, एसियाली विकास बैङ्कको प्राविधिक सहयोगमा बनेको संस्था तल दिएको मध्ये कुन हो? राष्ट्रिय अनुसन्धान केन्द्र, कर्णाली प्राविधिक शिक्षालय, लहान प्राविधिक शिक्षालय, माथिको कुनै पनि होइन। यसको सही उत्तर ग, लहान प्राविधिक शिक्षालय। 12, सबैका लागि शिक्षा कार्यक्रमको लक्ष्य नम्बर कतिमा प्रौढहरूका लागि शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? लक्ष्य नम्बर 3, लक्ष्य नम्बर 4, लक्ष्य नम्बर 2, लक्ष्य नम्बर 5। यसको सही उत्तर ख, लक्ष्य नम्बर 4। 13, तल दिएका मध्ये अनौपचारिक शिक्षा अन्तर्गत निरन्तर शिक्षाका कक्षा सञ्चालन गर्दा जम्मा कति चरणमा कार्य गर्नुपर्दछ? 6 चरण, 5 चरण, 8 चरण, 7 चरण। यसको सही उत्तर घ, 7 चरण। 14, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को पहिलो उद्देश्यसँग तल दिएको मध्ये कुन कुरा सम्बन्धित छ? पहुँच र समता, गुणस्तर र सान्दर्भिकता, मातृभाषामा शिक्षकको अवसर, सिकाइका लागि वातावरण। यसको सही उत्तर क, पहुँच र समता। 15, तल दिएका विकल्पहरूमध्ये राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? मुख्यमन्त्री, प्रधानमन्त्री, शिक्षा मन्त्री, शिक्षा सचिव। यसको सही उत्तर ग, शिक्षा मन्त्री। 16, थाइल्यान्डमा सबैका लागि शिक्षा सम्बन्धी जोमटिङ सम्मेलन कहिले भएको थियो? सन् 1990, सन् 1995, 1992, 1994। यसको सही उत्तर क सन् 1990। 17। प्रारम्भिक बाल शिक्षा पाठ्यक्रम 2075 अनुसार उक्त पाठ्यक्रमको लक्ष्य तलको कुन हो? सिकाइका लागि आधारशिला निर्माण गर्नु, बालबालिकाको सर्वाङ्गीण विकास गर्नु, क र ख दुवै हुन्, माथिको कुनै पनि होइन। यसको सही उत्तर ग क र ख दुवै हुन्। 18। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको तत्कालीन रणनीतिमा पर्ने पक्ष तल दिएको मध्ये कुन हो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रममा दोस्रो चरण, प्रारम्भिक बाल विकासका लागि एकीकृत व्यवस्था, कक्षा 8 सम्म आधारभूत तथा प्राथमिक शिक्षाको लागि संरचना निर्माण, माथिको सबै। यसको सही उत्तर क आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो चरण। 19। हाल शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? 10वटा, 11वटा, 13वटा, 12वटा। यसको सही उत्तर घ 12वटा। 20। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 1 मा कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? 102, 100, 103, 104। यसको सही उत्तर क 102। 21। विक्रम सम्वत 2016 जेठ 18 मा समुद्घाटन गरिएको केन्द्रीय पुस्तकालयको चिफ लाइब्रेरियनमा कसलाई नियुक्त गरिएको थियो? द्वारिका देवी ठकुरानी, पुष्प भण्डारी, निर्जला मल्ल, वृन्दा मल्ल। यसको सही उत्तर घ वृन्दा मल्ल। 22। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले मातृभाषामा आदिवासी तथा भाषिक अल्पसंख्यकहरूलाई आधारभूत तथा प्राथमिक शिक्षाको अधिकार सुनिश्चित गर्न लिएको रणनीति कुन हो? खतरामा परेका भाषा र संस्कृतिका लागि विशेष कार्यक्रम गर्ने, मातृभाषालाई विषय तथा अध्यापन माध्यमको रूपमा प्रयोग गर्ने, द्वैभाषिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने, माथिको सबै। यसको सही उत्तर घ माथिको सबै। 23। कक्षाकोठा व्यवस्थापन सूचना प्रविधिको उपयोगबाट के कुरालाई बढी फाइदा पुग्दछ? ठुलो समूहमा शिक्षण गर्न, प्रभावकारी शिक्षण गर्न, थोरै अवधिमा धेरै सिकाउन, कक्षा सानो बनाउन। यसको सही उत्तर क ठुलो समूहमा शिक्षण गर्न। 24। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2008 देखि 2009 मा कक्षा 1 देखि 5 सम्मको विद्यार्थी स्थायित्व 85 पुर्याउने लक्ष्य लिएकोमा कति लक्ष्य प्राप्त भयो? 78, 77.9, 77, 81.5। यसको सही उत्तर ख 77.9। 25। सामान्यतया शैक्षिक तथ्याङ्कको विश्लेषण तलका मध्ये किन गरिन्छ? शैक्षिक समस्याको पहिचान र विश्लेषण गर्न, शिक्षाका लक्ष्य प्राप्त गर्न आवश्यक शैक्षिक र शैक्षिक नीति बनाउन, शैक्षिक योजनाको निर्माण गर्न, माथिको सबै। यसको सही उत्तर घ माथिका सबै। 26। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 अनुसार पहुँच तथा समन्वयिक सम्बन्धी लिएको कार्यक्रम तलका मध्ये कुन हो? सिप विकासमा आधारित प्रौढ शिक्षा कार्यक्रम, छात्रवृत्ति, निशुल्क पाठ्यपुस्तक तथा विद्यालयमा दिवा खाजा र पोषण, सामूहिक शिक्षा कार्यक्रम, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 27। तल दिएका विकल्पहरूमध्ये कुन शिक्षणमा शिक्षकले विषयवस्तुको ज्ञान र सिपको राम्रोसँग प्रसारण गर्न सक्छन्? कक्षा शिक्षण, बहुवर्ग शिक्षण, विषय शिक्षण, वर्ग शिक्षण। यसको सही उत्तर ग विषय शिक्षण। 28। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 5 को सिकाइ उपलब्धिको प्रतिशत कति पुर्याउने लक्ष्य राखेको थियो? 75, 80, 85, 90। यसको सही उत्तर ख 80। 29। कक्षा 1 देखि 12 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कति शिक्षक दरबन्दी हुनुपर्ने व्यवस्था गरिएको छ? 10, 20, 15, 17। यसको सही उत्तर ग 15, 15 जना। 30। तल दिएका मध्ये सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको दीर्घकालीन रणनीतिमा पर्ने पक्ष कुन हो? आधारभूत र प्राथमिक तहमा सूचना प्रविधिमा आधारित शिक्षाको स्थापना, पूर्व प्राथमिक, प्राथमिक, माध्यमिक लगायत विद्यालय शिक्षाको विकासका लागि व्यापक प्रयास गर्ने, शिक्षकको योग्यता र तालिमको पूर्ण अभिवृद्धि, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 31। आधारभूत तह कक्षा 6 देखि 8 मा वार्षिक कति घण्टा पढाउने व्यवस्था छ? 816 घण्टा, 960 घण्टा, 1050 घण्टा, 980 घण्टा। यसको सही उत्तर ग 1050 घण्टा। 32। मातृभाषाको शिक्षणको परीक्षणलाई कुन देशले सहयोग पुर्याएको छ? Finland, America, Denmark, Bharat. यसको सही उत्तर क फिनल्यान्ड। 33। शिक्षकको बढुवाका लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? 30 अङ्क, 35 अङ्क, 25 अङ्क, 20 अङ्क। यसको सही उत्तर ख 35 अङ्क। 34। खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2063 7/20, विक्रम सम्वत 2063 8/20, 2063 9/20, 2063 10/25। यसको सही उत्तर ग विक्रम सम्वत 2063 9/20। 35। नेपालमा शिक्षा सम्बन्धी नीति निर्माण गर्ने माथिल्लो निकाय दिएका मध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 36। अनौपचारिक शिक्षा नीति 2063 ले साक्षरता शिक्षालाई कुन कार्यसँग आबद्ध गर्ने रणनीति लिएको छ? सिपमूलक कार्यक्रम, स्वरोजगार कार्यक्रम, ज्ञान अभिवृद्धिको कार्यक्रम, स्वावलम्बन कार्यक्रम। यसको सही उत्तर ख स्वरोजगार कार्यक्रम। 37। सिद्धार्थ पोखरी कुन जिल्लामा पर्दछ? रूपन्देही, कास्की, कैलाली, रसुवा। यसको सही उत्तर क रूपन्देही। 38। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कुल राष्ट्रिय उत्पादनको कति प्रतिशत प्राथमिक तहमा खर्च गर्ने लक्ष्य राखेको थियो? 2%, 2.5%, 3.5%, 4.5%। यसको सही उत्तर ख 2.5%। 39। निजामती सेवा नियमावलीमा कति परिच्छेद छन्? 15वटा, 17वटा, 16वटा, 18वटा। यसको सही उत्तर ग 16वटा। 40। निरन्तर शिक्षा तह 1 को समयावधि कति हो? 3 महिना, 4 महिना, 6 महिना, 9 महिना। यसको सही उत्तर ख 4 महिना। 41। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा 15 वर्षभन्दा माथिको साक्षरता लैङ्गिक समानता सूचक कति पुर्याउने लक्ष्य लिएको थियो? 1, 1.5, 2, 0.5। यसको सही उत्तर क 1। 42। नेपालको एसएलसी परीक्षा पास गर्ने पहिलो महिला को हुन्? लुना भट्ट, पम्फा भूषाल, प्रभा राज्यलक्ष्मी, रत्न राज्यलक्ष्मी। यसको सही उत्तर ग प्रभा राज्यलक्ष्मी। 43। सन् 2000 मा सबैका लागि शिक्षा अभियानको समीक्षा बैठक कुन ठाउँमा भएको थियो? थाइल्यान्डको जेम्टिङ, सेनेगलको डकार, स्पेनको सालामान्का, कोरियाको इन्चोङ। यसको सही उत्तर ख सेनेगलको डकार। 44। दरबार हाई स्कुल स्थापना भएको कति समयपछि दोस्रो हाई स्कुल स्थापना भयो? 50 वर्षपछि, 65 वर्षपछि, 70 वर्षपछि, 75 वर्षपछि। यसको सही उत्तर ग 70 वर्षपछि। 45। जोमटिङ सम्मेलनको सबैका लागि शिक्षा विषयक विश्व सम्मेलनको आयोजना निकाय तलका मध्ये कुन हो? युनेस्को, युएनडिपी र save the children, save the children, संयुक्त राष्ट्रसङ्घ र युनिसेफ, विश्व बैंक, युएनडिपी, युनेस्को र युनिसेफ, युएनओ, युएनडिपी, युनिसेफ र सेभ the children. यसको सही उत्तर ग विश्व बैंक, युएनडिपी, युनेस्को र युनिसेफ। 46। शिक्षकहरूको कुन क्षमताभित्र शैक्षिक योजना र रणनीति तय गर्ने भन्ने कुरा उल्लेख छ? शिक्षणको तरिका सम्बन्धी ज्ञान, कक्षाकोठा व्यवस्थापन र सिकाइ प्रक्रिया सम्बन्धी ज्ञान, समय व्यवस्थापन र सञ्चार सम्बन्धी ज्ञान, पाठ्यक्रम र विषयवस्तुको ज्ञान। यसको सही उत्तर क शिक्षणको तरिका सम्बन्धी ज्ञान। 47।
सबैका लागि शिक्षा कार्ययोजना सन् 2015 को अन्त्यसम्ममा आवश्यक योग्यता र तालिम प्राप्त शिक्षकको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको थियो? 97%, 98, 99, 100%। यसको सही उत्तर घ 100%। 48। कौस नाच कुन जातिमा प्रचलित छ? मगर, ब्यासी, तामाङ, गुरुङ। यसको सही उत्तर क मगर। 49। विक्रम सम्वत 2068 को जनगणनाको तथ्याङ्क अनुसार नेपालमा इस्लाम धर्मावलम्बीहरूको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 4.4%, 4.6%, 4.2%, 4.8%। यसको सही उत्तर क 4.4%। 50। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग तराई क्षेत्रले ओगटेको छ? 17%, 15%, 21%, 20%। यसको सही उत्तर क 17%। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउँछ।